हेलो साथीहरू, फेसबुक राम्रो कि युट्युब राम्रो हैन? तपाईलाई पनि यस्तो कहिलेकाहीँ मनमा आयो होला, यो फेसबुकमा काम गर्दा राम्रो हुन्छ कि युट्युबमा काम गर्दा राम्रो हुन्छ भनेर तपाईलाई पनि त्यस्तो लाग्छ होला हैन? तर आउनुस् आज यो डाउट तपाईको म क्लियर गर्छु है त। फेसबुकमा काम गर्दा राम्रो हुन्छ या युट्युबमा, र फेसबुकमा भ्युज कतिको भ्युज जाँदाखेरि कतिको कमाइ हुन्छ र युट्युबमा चाहिँ कतिको भ्युज जाँदा कतिको कमाइ हुन्छ र 100% केमा छ कमाइ भन्ने कुराको बारेमा आज क्लियर हौँ है त। ल साथीहरू, सबैभन्दा पहिला फेसबुककै कुरा गरौँ। फेसबुकको कुरो गर्नु पर्दाखेरि फेसबुकमा भिडियो छिटो भाइरल हुन्छ। जस्तै फेसबुक भनेको तपाईँको सार्ने हो नि त, सार्दै आउने हो। तपाईँको सार्दै सार्दै जाँदाखेरि तपाईँको भिडियो त्यहाँनिर जान सक्छ। यदि तपाईँको कन्टेन्ट राम्रो छ भने फेसबुकमा तपाईँको कन्टेन्ट राम्रो छ भने त्यहाँनिर तपाईँको मान्छेले हेरिदिइहाल्छ हैन। तपाईँको भिडियो राम्रो छ भने हेरिदिइहाल्छ, साथीलाई पठाइदिइहाल्छ, राम्रो भयो, तपाईँको एकदम सही भयो हैन। र अर्को कुरा फेसबुकमा सर्ट भिडियो हुन्छ, बनाउन पनि सजिलो, अनि त्यसपछि तपाईँको सर्ट भिडियो बनाउन छिटो भाइरल हुन्छ। रिलमा पराई हुने भएको भएर रिलमा पराई काम गरिन्छ नि त फेसबुकमा, त्यो भएको कारणले गर्दाखेरि फेसबुकमा चाहिँ छिटो भाइरल हुने चान्स पनि हुन्छ। अनि मान्छेले हेर्छन्, साथीलाई सेयर गर्ने पनि हुन्छ र मान्छेले खाली भयो भने हेर्ने भनेको फेसबुकै हो। टक्कै बसेर फेसबुक खोलिहाल्छ हैन, अनि सर्च गर्न परेन, केही भएन, रिलहरू सार्दै जाँदाखेरि तपाईँको भिडियो पनि जान सक्छ। यदि तपाईँले समय सन्दर्भिक भिडियोहरू बनाउनु भयो भने हैन, अहिले बजारमा के चलिरहेको छ त्यस्तो खालको भिडियोहरू बनाउनु भयो भने फेसबुकमा एकदम सक्सेस हुन्छ। तर कुरा के हो भने फेसबुकमा अहिलेको अवस्थामा कमाइ धेरै कम छ, एकदम कम छ फेसबुकमा। अहिले तपाईँको फेसबुकमा लाखौँ भ्युज गयो भने बल्ल $1 दिन्छ हैन। तर यसको मतलब यो होइन कि फेसबुक कमाइ छैन भन्ने कुरो होइन। फेसबुकमा विकली च्यालेन्जहरू हुन्छ, धेरै चिज भयो भने कमाइ हुन्छ, सबै कुरा गर्न सक्यो भने। तर नर्मल मान्छे, हामी जस्तो नर्मल मान्छेले ठिक्क ठिक्क भ्युज जाने मान्छेलाई फेसबुकमा अहिले बहुत गाह्रो छ। त्यो भएको हुनाले साथीहरू, अब कुराहरू युट्युबको। युट्युबमा कन्टेन्ट एकदम स्ट्रङ चाहिन्छ हैन, ताकि मान्छेले तपाईँलाई सर्च गरेर हेरुन्। मान्छेले सर्च गरेर हेर्ने खालको तपाईँको कन्टेन्ट भयो भने, जस्तै भिडियो एडिटिङ बारेमा, जस्तै मोटिभेसनको बारेमा, अथवा कुनै रेसिपी, खाना बनाउने रेसिपीको बारेमा, अथवा कुनै पनि तपाईँले त्यस्तो को बारेमा यदि बनाउनु भयो भने, युट्युबमा राम्रो बनाउनु भयो भने तपाईँले चाहिँ राम्रो युट्युबमा कमाउन सक्नुहुन्छ, ताकि सर्च गर्दाखेरि तपाईँको भिडियो त्यहाँनिर आओस् हैन, आओस् र मान्छेले हेरेर लाभ लिन सकुन् भने तपाईँलाई मान्छेले सब्सक्राइब पनि गर्छ युट्युबमा, अनि त्यसपछि तपाईँको फलोवर सब्सक्राइब पनि बढ्छ अनि भ्युज पनि बढ्छ। तर कमाइको कुरा गर्नुपर्दाखेरि युट्युबमा के छ भन्नुहुन्छ भने, जस्तै भिडियो अन गर्दाखेरि पहिल्यै एड चल्छ। हेर्नुहोस्, कमाइ हुने भनेको चाहे फेसबुक होस् चाहे युट्युब होस्, कमाइ हुने भनेको एडबाट हो। एड चाहिँ युट्युबमा पहिले चलाइदिन्छ र बिचबिचमा पनि एड चल्छ र तपाईँको भिडियोको कन्टेन्ट अनुसारको एड चल्छ। जस्तै फिटनेसको कन्टेन्ट छ भने फिटनेसमा तपाईँको चाहिँ एकदम जिमहरूको ठुल्ठुला कम्पनीहरूको एड चल्छ, अनि त्यसपछि प्रोटिनहरूको एड चल्ने भएको गर्दा त्यो महँगो हुन्छ, त्यसबाट तपाईँको कमाइ पनि त्यही किसिमको हुन्छ। अनि युट्युबमा तपाईँको त्यही हो, सर्ट पनि चलाउन सक्यो, फेसबुकको अप्सन पनि छ नि त्यहाँनिर छ। फेसबुकमा रिल बाहेक अरू हुन्न, रिल चलायो होइन, सर्ट भिडियो चलायो चलायो होइन, लामो लामो भिडियो फेसबुक कसैले हेर्दैन। तर फेरि युट्युबमा लामो भिडियो हाल्न पनि पाइयो, रिल हाल्न पनि पाइयो युट्युबमा है। युट्युबको कुरा गर्ने हो। त्यसपछि युट्युबमा रिल हाल्न पनि पाइयो, ठुलो भिडियो हाल्न पनि पाइयो, फिटनेसको भिडियो हाल्न पाइयो, रेसिपी भिडियो हाल्न पाइयो, र मोटिभेसन भिडियो हाल्न पाइयो। तपाईँले कस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ युट्युबमा, जस्तो भने त्यस्तै भिडियो हाल्न पाइयो। तर अलिकति दुःख चाहिँ छ युट्युबमा। दुःख के छ भन्नुहुन्छ भने, जस्तै पहिला त भिडियो बनाउनु पऱ्यो, अनि एडिटिङ राम्रोसँग गर्नु पऱ्यो युट्युबमा। युट्युबमा एडिटिङ भएन भने मान्छेले खासै भिडियो हेर्दिन्न होइन। मजाले युट्युब एडिटिङ गर्नु पऱ्यो, साउन्डहरू यताउता सबै राम्रोसँग मिलाउनु पऱ्यो होइन, अनि फेस लुकिङहरू सब राम्रो गराउनु पऱ्यो। त्यसपछि चाहिँ बल्ल मान्छे एकदम ध्यान आकर्षण भएर त्यहाँनिर हेरिदिन्छ भिडियो। अनि त्यसपछि हेरिदिइसकेपछि बल्ल कमाइ हुने हो। र मान्छेलाई अब त्यहाँ तपाईँको भिडियो कति लामो छ, 5-10 मिनटको भिडियो छ भने त्यति बेलासम्म तपाईँले रोकेर नयाँ नयाँ कुराहरू दिन पऱ्यो युट्युबमा होइन। तपाईँको कन्टेन्ट एकदम राम्रो छ युट्युबमा, र पनि कन्टेन्ट राम्रो छ भने पनि त्यहाँ फेरि थम्बनेलको चाहिँ तपाईँको 70% काम चाहिँ थम्बनेलले गर्छ। कुरा बुझ्नुभयो? अब थम्बनेलले काम गर्छ, अब थम्बनेल गतिलो भएन भने मान्छेले क्लिक गर्दिन्न, क्लिक गरेन भने अब त्यो भिडियो चल्दैन। त्यो सार्दै जाँदाखेरि तपाईँको फेसबुकको एसइओले होइन, सर्च इन्जिनले तपाईँको फेसबुक मान्छे अगाडि, सरी, युट्युबको भिडियो मान्छेको अगाडि पुऱ्याइदियो भने चाहिँ तपाईँको त्यो के हुन्छ, थम्बनेल चाहिँ आकर्षित हुनु पर्यो। अनि आकर्षित भइसकेपछि मान्छेले क्लिक गर्छ, के रहेछ यसमा है भनेर क्लिक गऱ्यो भने तपाईँको फेरि त्यहाँनिर अनि भिडियो चल्ने सम्भावना हुन्छ। त्यसैले फेरि युट्युबमा कमाइ 100% छ हेर्नुहोस् होइन, तर के छ भने अलिकति मेहनत चाहिँ बढी छ। भिडियो राम्रोसँग गर्नु पऱ्यो, अनि टपिक लिएर जानु पऱ्यो, फेसबुक जस्तो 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 एडिटिङ गरेर हाल्नु भएन। अनि त्यसपछि फेरि त्यसमा एडिटिङ राम्रो हुनु पऱ्यो, अनि थम्बनेल पनि बहुत महत्त्वपूर्ण हुन्छ। ती सबै कुराहरू मिल्यो भने मात्रै युट्युबमा सक्सेस हुन सकिन्छ। तर युट्युब भनेको कस्तो भने चाहिँ एकचोटि सक्सेस भयो भने चाहिँ थाहै हो कि युट्युब भनेको थाहै हो। फेसबुक भनेको धेरै नियमहरू पालना गर्नुपर्छ, धेरै सचेत रहनुपर्छ, फोटो हाल्नु पऱ्यो, स्टोरी हाल्नु पऱ्यो, हरेक कुरो हाल्नु पऱ्यो। त्यही भएर यदि तपाईँ दीर्घकालीन रूपमा चाहनुहुन्छ भने युट्युबै गर्दा हुन्छ होइन, कन्टेन्ट राम्रो छ भने, नत्र भने फेसबुक पनि ठिकै, युट्युब पनि ठिकै हो। तपाईँले हुन त एउटा भिडियो बनाएर फेसबुक हाल्दा पनि हुन्छ, युट्युब हाल्दा पनि हुन्छ। र कतिपय हामी फेसबुकमै बिजी हुन्छौँ, युट्युबतिर ध्यान दिँदैनौँ, त्यस्तो पनि हुन्न। युट्युबमा पनि एकदम ध्यान दिएर भिडियो हाल्नुपर्छ। साथीहरू, यस्तै यस्तै जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला मेरो युट्युबलाई। अनि मैले भिडियो एडिटिङहरू यताउता भिडियोहरू बेला बेला हालिरहेको हुन्छु, यसो हेर्नुहोला, भिजिट गर्नुहोला मेरो च्यानलमा, भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। आगामी अर्को भिडियोमा पनि यस्तै कुनै ज्ञानमूलक भिडियो ल्याएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।